हामीले दक्षिण कोरिया बनाएर आएका मान्छे, दक्षिण कोरियाको म हुन्डाइ मोटर कम्पनीको इन्जिनियर थिएँ कुनै बेला। हजुर, राष्ट्रिय झन्डा बोकेर हिँडेको साथीले कहिले पनि अर्काको आगजानी गर्दैन, कहिले पनि नेपाली जनताको धनमाथि धावा बोल्दैन, कहिले पनि नेपाली जनताको शरीरमाथि धावा बोल्ने अधिकार उसलाई छैन। यदि त्यसो गरेर प्रमाणित भयो भने उनलाई पनि ल्याएर सार्वजनिक ठाउँमा खम्बामा बाँधेर सजाय दिनुपर्छ। राष्ट्रवादी त्यसै बन्न सकिन्छ र? सकिँदैन नि हजुर। अनि
श्रद्धेय भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम मेरो नमस्कार। दाजुभाइ हो, अब अहिले हामी यहाँ सडकको किनारमा आएर चार भाइ कराइराखेका छौँ, बोलिराखेका छौँ। हजुरहरूले सोद्धाखेरि यिनीहरूको पक्षमा कोही पनि छैन नि, चारजना बौलाएछन् कि क्या हो, किन यसरी चारजना मात्रै कराउन आयो भन्ने हजुरहरूको मनमा पनि प्रश्न उप्किन सक्छ।
हामी सडकमा आउन बाध्य पारेको यही सरकारले हो, यही भ्रष्टतन्त्रले नै हो। आज नेपाली जनतालाई सहज रूपमा बाँच्न सक्ने अवस्था भइदिएको भए, महँगीले डाँडो नकाटेको भए, भ्रष्टाचारले सीमा नलागेको भए, नेपाली जनतालाई दिनका दिन जीवनको भारीले नथिचेको भए हामी यसरी कराउन आउने थिएनौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, जब देशमा हामीले सङ्घीयता लिएर आयौँ, हामी सबै मिलेर ज्ञानी चोर देश चोर भनेको पनि हो र त्यही अनुसारले हटाएको पनि हो। तर अहिले आएर हामीलाई बडा पश्चाताप भइराखेको छ, किनकि जहाँ एउटा राजालाई हटाएर यहाँ हजारौँ राजा पाल्न हामीलाई बाध्य बनाइयो। दाजुभाइ तथा दिदीबहिनीहरू, जब अब यो सङ्घीयतामा हेर्दै जानुहोस्, चुनाव हुन्छ। अब हजुरहरूको टोलमा त के हुन्छ कसो हुन्छ, हाम्रो भन्दा गाउँ गाउँ पाखा पाखामा चुनाव हुँदाखेरि पनि एउटा वडा अध्यक्ष उठ्नुलाई 50 लाख पैसा पहिल्यै तयारी गरेन भने हजुर त्यसले चुनावमा हार्छ। जतिसुकै पढे होस्, जतिसुकै बुद्धिजीवी होस्, जतिसुकै जानेको मान्छे होस्। हेर्नुहोस् है, अब पैसा चुनावमा किन्ने, त्यो मान्छेले 50 लाख खर्च गरेर चुनावमा उठेर गएर एउटा तहमा बस्यो भनेदेखि त्यसले भोलि जनताको सेवा गर्छ कि आफू कमाउनुमा लाग्छ होला? हजुरहरूले विचार गरिदिनुहोस् त। पैसा भएमा पैसाले चुनाव किन्न थाले ठुला दलका नेताहरूले, यिनीहरू भ्रष्टाचार बन्दै गए। नेपाल र नेपालीमाथि यिनीहरूलाई कहिल्यै चिन्ता भएन। अब यसो हेर्छन्, यसो आउँछन्, चुनाव आयो भनेदेखि 70-80 वर्षको बुढा बाउलाई पनि सकेसम्म डोडाएर बाजे तपाईँ हजुर भनेर लिएर गएर त्यो पार्टीमा ढ्वाङमा भोट हाल्न लाउँछन्। तर त्यो गरिसकेपछि ती बुढी आमाहरूको, ती वृद्धहरूको आँसु पुस्ने काम उनीहरूले कहिले पनि गर्न सक्दैन। घरमा अघि पूर्ववक्ता हाम्रो नीलनारायण कोशी दाइले भनिसक्नुभयो, एउटा घरमा चारजना छौँ, एउटा काङ्ग्रेसमा, एउटा एमालेमा, एउटा माओवादी, एउटा राजावादी, अर्को कुनवादी। हेर्नुहोस् त, बाँडा घरमा सबै पुजारी भन्थे हाम्रो छत्री बाहुनको उखान त्यस्तो छ हजुर। सङ्घीयताले चुनाव महँगो गरायो गरायो, सहकारी पनि त्यसैमा जोडिएर आयो। सहकारीको आविष्कार कहाँबाट भयो हजुरहरूले सोचौँ हामी सबैले। काङ्ग्रेस र एमाले भित्र रहेका केही प्रतिशत महिला दिदीबहिनीहरू जो अग्रज हुनुहुन्थ्यो, उहाँहरूले समूहको नाममा कृषि समूह, के समूह, के समूह भनेर गाउँदेखि सहरसम्म सबै समूह समूह खोलिदिनु भयो। अनि तिनीहरूले जम्मा गरेको पैसा लिएर गएर ठुलो सहकारी भित्री पार्टीलाई जिम्मा लगाइदिनु भयो, उसले खाएर भाग्यो। अब हामी दुई माना गाईको दुध बेचेर हाम्रा बाआमाहरूले खाइ नखाइ थैलीमा लुकाएर राखेको 2-4 हजार पैसा पनि यी दलका मान्छेहरूले हामीबाट थुत्तेर लिएर गएर यिनीहरूको भुस्तिक्रे पार्टीका चोर नेताहरूलाई बुझाउन यिनीहरू सफल भए। आज हामी यो भक्तपुरमा त के छ हजुरहरूलाई थाहा होला, हाम्रो गाउँमा त 50% भन्दा बढी सहकारी पीडित छन्। घरै पछि झगडा छ हजुर। उसले भन्छ तैँले किन राखिस् भन्छ, उसले भन्छ तैँले किन राखिस् भन्छ, लुटेर त हाम्रो सबै खाइदिए, हाम्रो जाने ठाउँ छैन। अनि हाम्रो देश भिक्षा मागेर खाने, नेपाल भन्ने राष्ट्रलाई भिक्षा मागेर खाने हालतमा त यही नेताहरूले पुऱ्याएको होइन। अनि भिक्षा मागेर खाने राष्ट्रका नेताहरू चाहिँ करोडका गाडी चढेर हिँड्ने भएपछि कहाँबाट आयो हजुर? त्यसको जवाफ खोज्न हामीले दिँदैन र हामी यिनीहरूलाई चुनावमा भोट हाल्दैन, फर्स्ट र सेकेन्ड थर्ड बनाउन मात्रै आएको हो र? होइन नि। हामीले त आम नेपाल र नेपालीको केही परिवर्तन होला, हाम्रा देशमा भएका युवा युवतीहरू, हाम्रो भाइ बहिनीहरूको भविष्य यही देशमा उज्जवल हुनुपर्छ, विदेशमा होइन। भोलि ट्रम्पले जस्तै गरेर संसारभरिबाट नेपालीलाई लखट्न थालियो भने अनि यो घरमा थुप्रेको दिन दिउँसै आगो लाग्छ कि लाग्दैन हजुर? हेर्नुहोस्, हामीले आफ्नो मातृभूमिलाई कसरी स्वर्ग बनाउने भनेर त शिक्षा नीतिमै पनि पढाइएन। यो विदेशीको मार्क्सको विषयमा पढाइयो, गान्धीको विषयमा पढाइयो, हाम्रो नेपाल र नेपालीको अस्तित्वको विषयमा पढाइएन। अनि हामी पछाडि पर्दै गयौँ। हेर्नुहोस्, अब यस्तो तरिकाले गर्दै जाँदाखेरि यिनीहरू राष्ट्र माथि गएर यिनीहरूले हामीलाई तल दल खोल्दै, चारवटा पार्टी हामी चारतिर पऱ्यौँ, माथि गएर उनीहरू सबै मिले हजुर, सबैले पालै पालो सबै पार्टीकाले, नारायणमान दाइको मलाई थाहा छैन, उहाँ जानु भएको छैन सरकारमा, अरू सबै सरकारमा अँगालो मारेर बस्छन्। तल सडकमा आयो भने यो काङ्ग्रेस, यो एमाले, माओवादी भनेर आफू आफूमा झगडा गर्छन्, माथि गएर अँगालो मारेर सबैले बाँडेर खाए हजुर। यिनीहरूले बाँडेर खाएकै कारण यो देश आज माग्ने भएको हो, यो देशको आज शिर झुकेको हो। हजुरहरूको छोराछोरीहरू विदेश जान्छन् कि जाँदैन थाहा छैन। मेरो घरबाट त एकजना दुईजना लेबर काम गर्न बाहिर गइरहेका छन्।
एउटा लेबर काम गर्न जानको लागि बाहिर जाँदाखेरि पनि नेपालीको पासपोर्टमा एलएलपिपी भनेर लेखिन्छ हजुर, लेबर पासपोर्ट। नेपालको हैसियत कस्तो बनायो हजुर। यही हो हाम्रो शान, यही हो हाम्रो मान, त्यहाँ पुग्यो हाम्रो स्वाभिमान। हाम्रो स्वाभिमान पुऱ्याउने चाहिँ दिलाउने को हो? त्यसमा गोर्खाला समाजमा बित्यो। जब सङ्घीयता हाम्रो देशमा छाइसकेपछि हेर्नुहोस्, अहिले न्यायालयमा भ्रष्टाचार, आर्मीको विशिष्ट विशिष्ट तहमा मान्छेहरू नियुक्ति गर्नु पर्यो भने सुटकेसमा पैसा बोक्नु पर्ने दिन आयो। प्रहरीमा पनि विशिष्ट विशिष्ट व्यक्तिहरूलाई चयन गर्नु पर्यो भने यी भ्रष्टाचारीहरूले सुटकेसमा पैसा बोकेर लिएर गएर चयन गर्ने भए एक नम्बर पछि दुई नम्बरले पालो पाउनु पर्ने हो नि, पाउँदैन। त्यहाँ दलको झोले छ भने 5 नम्बरको गएर एकैचोटि खाइदिन्छ। भनेपछि न शिक्षामा सुविधा छ, न स्वास्थ्यमा सुविधा छ, त्यहाँ पनि राजनीतिक छ। अब आर्मीमा त्यस्तै, पुलिसमा त्यस्तै, निजामती कर्मचारीमा त्यस्तै। अब न्यायालय त म त हजुरहरूले के भन्नुहुन्छ, म त न्यायालयलाई न्यायालय नै भन्ने। राजनीतिक दलले नियुक्ति गरेका खेतालाहरूलाई न्यायालयमा पठाएपछि ती व्यक्तिले जनताको पक्षमा निर्णय गर्छन् कि चाहिँ राजनीतिक दलको पक्षमा नियुक्ति गर्छन्? हेर्नुहोस् त, यस्तो पनि देश यस्तो बाँडेर खाना आएका यी चोरहरू, अनि हामी यिनलाई भोट हालेर यिनलाई गाउँमा पछि चुनाव हुने भयो भन्नु त हामी दाजुभाइ दाजुभाइमा खाने खुसी हुन्छ, यसलाई जिताउनु पर्छ भन्छ, अर्कोले अर्को जिताउनु पर्छ भन्छ, हामी विभाजित हुन्छौँ। अनि हामीलाई फर्स्ट सेकेन्ड थर्ड छुट्याउनको लागि मात्रै भोट हाल्न लगाएको रहेछ, समृद्धिको लागि होइन रहेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले यो भक्तपुर जिल्ला हो, हजुरहरूको त के छ म त भन्न सक्दिनँ। मेरो गाउँतिर भूकम्पपछि बनेका घर 50% भन्दा बढी घर त्यही गाउँमा हिजो हलो जोतेर आधा पेट खाएर कम्मरमा पड्का कसेर ती बाहरूले 2-4 रोपनी जग्गा साँचेर राखिदिनु भएको थियो र मात्रै अहिले त्यो बेचेर हामी चार एउटा ढलान गरेको घर बनायौँ। अनि त्यहाँबाट क्याटरिङमा राखेर 20 लाख 50 लाख खर्च गरेर बे गर्न सके भयौँ। हामीले कमाएर गरे हो यो। लौ त एउटाले कमाएर आफ्नो पसिना बगाएर पसिना बगाएको मान्छेले 5 लाखको बाइक किन्न सक्छ? सक्दैन। बाउको सम्पत्तिमा किन्नेले 5 लाखको बाइक रोज्छ, उसले भोलि आफ्नो काल निम्त्याएको हो त्यो कुरा बुझ्नुभयो? किनभनेदेखि पसिनाको फलले त खर्च गरेर यत्रो पैसा म यहाँ किन हालेँ, यति कमाउन मलाई कति गाह्रो भएको थियो भन्ने माया हुन्छ। यो माया नै हटिसक्यो अहिले। भनेपछि हामी यस्तो तरिकाले हामी जाँदैछौँ कहाँ? हाम्रो नेपालीहरूले गन्तव्य के हो? हामीलाई रोजगार चाहिँदैन पनि। आज नेपाली काङ्ग्रेसभित्र, नेकपा एमालेभित्र, माओवादीभित्रका युवा साथीहरूले त्यहाँ भएका चाहिँ जुन एउटा फोर्स, शक्तिशाली फोर्स छ, त्यो फोर्सले कुनै दिन नेपाल र नेपालीको लागि आवाज उठायो। आज नेपाली गरिब भए, खानै नसक्ने स्थितिमा पुगिसके, तिनीहरूले आवाज उठाए। महँगीले डाँडो काटेर गयो, तिनीहरूले आवाज उठाए। आज नेपाली जनता बेरोजगार भएर सबै ढाँक्ने भइसके, तिनीहरूको लागि आवाज उठाए, उठाएन। अनि यिनीहरूका नेताले करोडौँ करोड कमाउँदाखेरि त्यो पार्टीभित्र कहिले जिन्दाबाद र मुर्दाबादको नारा लागेन। ती पार्टीका सदस्यहरूले आफ्नो पार्टीको नेतालाई भ्रष्टाचारमा तान्ने हुँदा च्याप समातेर ल्याएर सडकमा ल्याएर कारबाही गर्न सक्ने हिम्मत नभएका मान्छेले पार्टीको सदस्यता लिएर शरम लाग्दैन यिनीहरूलाई, जे गरे पनि हुने। हेर्नुहोस्, हामी त्यसै बौलाएर आएका होइनौँ हजुर। हाम्रो पनि अलिअलि खेत छ, अलिअलि बारी छ, कुटो कोदालो गरेर खाएका मान्छे हौँ, हामी नेता होइनौँ। हजुरहरूले हामीलाई कहिले देख्नुभएको थियो नेतृत्व गरेर हिँडेको? हामी कसैको चाहिँ भोट मागेर हिँडेको, कसैले चाहिँ यो पार्टीलाई जिताउनुपर्छ भनेर हजुरहरूले देख्नु भएको थिएन। आज राष्ट्र डुबिसकेपछि, राष्ट्रियता डुबिसकेपछि, हाम्रो धर्म संस्कृति नै धरापमा पारिसकेपछि हामी बोल्न बाध्य भएका हौँ हजुर। यसैका खातिर हामीले राष्ट्र, एउटा संवैधानिक राष्ट्र संस्था, वैदिक सनातन हिन्दू राष्ट्र हाम्रो चाहिँ यो कायम गर्नका लागि पनि भनेर हामीले 15 गते अस्ति एउटा आन्दोलनको तयारी गरेका थियौँ। हामीले गाउँ गाउँ टोल टोलमा पम्पलेट र पर्चा बाँडेर हिँडेका थियौँ। त्यही हाम्रो पूर्व घोषित कार्यक्रम अनुसार हामी तीन कुनेमा पनि गयौँ। जान नपाई हामीले पहिले टियर ग्यासबाट स्वागत गरे। अनि सत्ताधारी दलले छ्याल छ्यालबाट टियर ग्यास र बन्दुक बर्साउन थाले। अनि नेपाली जनता आक्रान्त हुँदैन। अनि नेपाली जनताले हामीलाई त्यो ग्रुपमा आज भन्नै पर्छ, मैले त्यहाँ 25% भन्दा बढी भिजिलान्से छिराइएको थियो। जम्मै एकातिर कार्यक्रम भएको छ, कार्यक्रम भएको भन्दा 1.5 किलोमिटर मुनितिर गएर अर्काको घर फोरेर सम्पत्ति चोरिराखेका छन्, आगो लागि गरिरहेका छन्। राष्ट्रवादी साथीले, राष्ट्रिय झन्डा बोकेर हिँडेको साथीले कहिले पनि अर्काको आगजनी गर्दैन, कहिले पनि नेपाली जनताको धनमाथि धावा बोल्दैन, कहिले पनि नेपाली जनताको शरीरमाथि धावा बोल्ने अधिकार उसलाई छैन। यदि त्यसो गरेर प्रमाणित भयो भने उसलाई पनि ल्याएर सार्वजनिक ठाउँमा खम्बामा बाँधेर सजाय दिनुपर्छ। राष्ट्रवादी त्यसै बन्न सकिन्छ र? सकिँदैन नि हजुर। अनि हामी यस्तो पीडै पीडा पीडै पीडा पीडै पीडा बोकेर आयौँ। अहिले हाम्रा सरकारी घरमा छैन, हामी बुढै बुढा छौँ। हेर्नुहोस्, अलिअलि दुई चार पैसा कमाउने नाममा सबै विदेशमा गए। अब विदेशमा गएर अर्कैको देश बनाउँछन्। हामी घरमा मरेको बेला लास उठाउने मान्छे पनि छैन। अनि यहाँ सुखी नेपाल, समृद्ध नेपाल भनेर हाम्रा नेताहरू ठोकेर हिँड्छन्। यिनलाई शरम छैन। यो देश काटेर हाम्रा देशका नेताहरूले अरू देशमा गएका छैनन्। तरकारी खेती हेर्नुहोस् हजुर, हजुरहरूले किसानहरू छ, हामी सबै किसान। हामीलाई कृषिको नाममा बिखै बिख खुवाउने काम नेपाल सरकारले गरेको छ। कसरी गरेको छ म भन्ने, ऊ यहाँ छ एउटा तरकारी पसले हाम्रै दाजुभाइको, त्यहाँ गएर मैले 20 रुपियाँको अथवा 50 रुपियाँको तरकारीको बिउ किने भने उहाँले 25 रुपियाँको पोइजन भेडाएर पठाउनुहुन्छ। यो नहालिकन उम्रिँदैन नि तेरो। अब गरौँ कसो, रोप्न पनि पोइजन, उम्रिने बित्तिकै पनि पोइजन, बढाउन पनि पोइजन, त्यो हाल्ने मान्छे पनि पोइजन खाएर आफू पनि मऱ्यो, बजारमा डोकामा ल्याएर बेचिन्छ, हजुर हजुर खत्तम हुनु। अब यो कृषिमा पोइजन हाल्ने सिस्टम कोरियामा छ होला त, जापानमा छ होला त, चाइनामा छ होला त, युरोपमा छ होला त? छैन नि। हामीले दक्षिण कोरिया बनाएर आएका मान्छे, दक्षिण कोरियाको म हुन्डाइ मोटर कम्पनीको इन्जिनियर थिएँ कुनै बेला। हजुर, त्यहाँ तरकारी खेती गर्न यो हाम्रो भक्तपुरबाट पनि कोरियन भाषा पढेर इपिएस पास गरेर गएका कति दाजुभाइ छन्। ए बाबु, त्यहाँको एउटा भिडियो खिचेर मात्र पठाइदिने। यहाँ हाम्रो सरकारको आँखा फुटिया छ, यसले देखेन, त्यही अनुसारले मात्र यहाँ गरिदिउँ न, कस्ट पनि महँगो हुँदैन। हाम्रो यहाँ बाँसको बनाउँदा जति खर्च लाग्छ नि त्यही खर्चमा बन्छ। मात्र अलिकति सिस्टम मिलायो भने हामीले बिख खानै पर्दैन। हेर्नुहोस्, अब हामी बिख खाएर हुर्केका मान्छे, हामी हाम्रो बाबा बाजे बराजुभन्दा हामी फित्तला छौँ। हाम्रो मुटु कलेजो जम्मै पोइजनले सिद्धाइसकेको छ। अनि पसिना बगाएर कमाएको दुई चार पैसा कहाँ जान्छ त भन्दाखेरि उपचारको नाममा जम्मै हस्पिटलमा गएर एकचोटि भर्ना गरेर पढेर उपचार गर्नु पऱ्यो भने पहिल्यै मुटु हल्लिन्छ, कति लाखले बन्यो, कति लाखले बन्यो, कति चाहिन्छ कति चाहिन्छ। हेर्नुहोस् न यहाँ। अनि यो अरूको देशमा देखेको सिस्टम राम्रो हुने कुरो हाम्रो देशमा लागू गर्नलाई यसलाई रोक्यो कसले? ए भगवान, संसार टिभी देखेको छन्, मोबाइल हेरेका छन्, हाम्रै चेलीबेटी गएर त्यहाँ तरकारी खेतीदेखि लिएर हरेक गरिराखेका छन् भने आज यो सरकारको आँखा फुटिरहेको हो। यी गणतन्त्र सरकार, अनि यस्तो सरकारलाई हामी चाहिँ नि सपोर्ट गरेर बस्ने, मिसन 84 भनेर बस्ने, अनि यी भ्रष्टाचारीहरू आएर पछि 84मा चुनाव हुने भयो भने गाउँ गाउँमा घोडा थाप्छन्, माला लिएर बस्नु पर्यो, भाला लिएर बस्नु पर्नेलाई माला लिएर बस्ने, भुइँमा गाड्न पर्नेलाई घोडा लिएर सहयोग गर्ने हामीले। हेर्नुहोस्, अनि यस्तो प्रथाबाट हामी गयौँ भने नेपालीको गन्तव्य कहाँ, हाम्रो विकास के, हाम्रो अन्त्य के? यस्तै कुराहरूले हाम्रो हृदय खोल्दै आउँछ, जाने ठाउँ छैन। आज हाम्रो धर्म नाश भएर गइसकेको छ, धर्मलाई क्रिस्चियनको बाढी छिरिरहेको छ यो देशमा। हेर्नुहोस्, म एउटा कुरा भनिदिन्छु, म 2011मा दक्षिण कोरियामा थिएँ। हजुर, मलाई त्यहाँको एउटा चर्चमा कोरियन भाषामा बोक्साने भन्छ, नेपालीमा पादरी, उहाँले मलाई हातमा समातेर जबरजस्ती खुट्टा मात्रै ढोक्न बाँकी राखेर चर्चमा लिएर जानुभयो। मैले भोगेको कुरा हजुर सार्वजनिक ठाउँमा भन्दैछु, भोलि मैले प्रुफ गर्नुपर्छ यो कुरो। ढोक्न खुट्टा ढोक्न मात्रै बाँकी गरेर लिएर जानुभयो, चर्चभित्र गएर प्रवचन गर्ने सिलसिलामा 3-4 मिनट प्रवचन गरेपछि मलाई इङ्गित गरेर तेरो देश बुद्ध धर्म माने भएर गरिब भएको, त्यही भएर तिम्रो हाम्रो देशमा काम गर्न आएको भनिदिनु भयो। हेर्नुहोस् है, यो मैले 2011को मैले तिथिमिति सबै भनिसकेँ। भनेपछि अनि मैले त्यहीँबाट जुरुक्क स्टेजमा उठेर के भनेँ भने तपाईँ 2011को 11को अहिले क्रिसमस मान्ने तयारीमा हुनुहुन्छ। हामी त आजभन्दा 2500 वर्ष अगाडि गौतम बुद्धको इतिहास पढेर आएका मान्छे, हाम्रो वैदिक सनातन धर्मको त अझ कति अगाडि कति अगाडि, अनि तपाईँहरू अहिले बुद्ध धर्म माने भएर हामीलाई चाहिँ गरिब भएको भन्ने, कुनै पनि धर्म मानेर मान्छे गरिब हुन्छ? तपाईँहरू सच्चै हुनुहुन्छ, तपाईँहरू इमान्दारी हुनुहुन्छ क्रिस्चियन धर्मावलम्बी साथीहरू भनेदेखि तपाईँहरूले समाजमा गएर के भन्नु पर्यो त भन्दाखेरि सच भनेको के हो, असत भनेको के हो, मानवता भनेको के हो, मानव गुण। हामी मान्छे भएर जन्मिसकेपछि सत र असत र मानव गुणमा चाहिँ हामी टिकेर बाँच्छौँ है। यति भएर बाँच्यौँ भने हामी यो पृथ्वीमा मानवता, कोही मानवता हाम्रो दुश्मनी हुने छैन भनेर पढाए यिनीहरूले? पढाएन। यिनीहरूले बाइबलको थैली बोकेर चोक चोकमा आएर यति नम्बरको पाना यस्तो लेखेको छ यो पढ, यति नम्बरको पाना यो लेखेको छ त्यो पढ। हामीले कहिले भागवत गीता बोकेर आएर यो चोकमा आएर किताब बेचेर हेरेन। मुसलमानले कहिले कहिले उसो कुरान पढ्यौ भनेर चोक चोकमा जान्छ। हिन्दूले हाम्रो हिन्दू धर्म कसैले पनि मान्दैन, लौ न अप्ठ्यारो पऱ्यो ए बाबा हो हिन्दू मर्न आयो भनेर हामी चोक चोकमा हाम्रो भागवत गीता हामी बाँडेर हिँड्छौँ। हुँदैन, आस्था हो, उनीहरू आफै आउनुपर्छ, धर्ममा तानेर लिएर गएर धर्म परिवर्तन हुँदैन। आज यसैका खातिर हाम्रो समाज अहिले भड्किलो अवस्थामा पुगिसकेको छ। गणतन्त्रपछि मात्रै 42,000 चर्च बने नेपालमा। के नेपाली यति पढ छन्? नेपालीलाई यसरी यस्तो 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 तरिकाले डलर खाएर, विदेशीको डलर खाएर आएर यहाँ चाहिँ नि हामीलाई भन्दा धर्म परिवर्तन गराउनु पर्ने जरुरी छ र? छैन। धन्य डोनाल्ड ट्रम्पले ठिक गरे। म त डोनाल्ड ट्रम्पलाई यहीँबाट सानो ठाउँ दिन्छु। ट्रम्पजी, तपाईँको जस्तै गरेर जर्ज बुसको पालादेखि नै नेपाललाई तपाईँहरूको देशमा छिर्नु नदिएको भए आज हाम्रा नेपाली दाजुभाइ यही देशमा बस्थे, यही देशमा उत्पादन गर्थे, यही ठाउँ खोज्थे, यही मातृभूमिलाई स्वर्ग बनाउँथे। आज तपाईँहरूले ढिला गरिदिनु भयो डोनाल्ड ट्रम्पजी भनेर मैले त उहाँलाई यहीँबाट स्यालुट ठोक्छु। आज त्यो अमेरिकाले गरेको जस्तै अहिले युरोपबाट अन्य अन्य देशबाट सबै नागरिक फर्काउँदैछन्, ती सबै फर्केर यहाँ आयो भने राज्यले हाम्रो इलम दिन सक्छ। एकातिर महाभारत, अर्कोतिर चाइना, दुइटै ढोका बन्द भयो, खाली कुरो छ। हामीसँग खाली कुरो, चाइना र इन्डियाले ढोका बन्द गर्यो भने तपाईँहरू गएर बेलुका ओहिरिने साहस पनि हुने छैन।
कृषि प्रधान देश नेपाल, कृषि प्रधान देश, वर्षको खर्बौँ रुपियाँको चाहिँ नि खाद्य पदार्थ सबै इन्डियाबाट छिराउनु पर्ने। यो देशलाई कृषि प्रधान देश भन्छ। आज हेर्नुहोस्, हाम्रो गाउँमा अहिले प्रधानमन्त्री आलु जोन भनेर प्रचण्डको पालामा ल्यायो। मेरो गाउँमा आलु जोन, प्रधानमन्त्री आलु जोन भनेर राख्यो। 9 जना स्टाफ 3 वर्षसम्म एउटा काम नगरी तलब खाएर गए। अनि त्यो प्रोजेक्टै सिद्धियो, माओवादी सँगसँगै गयो। हेर्नुहोस् है, यिनीहरूले पद पनि आफै सिर्जना गर्छ, आफ्नालाई चाहियो भने जे पनि गर्छ। कानुन यिनलाई लाग्दैन, कानुन हामीलाई मात्रै लाग्ने हो। ए बाबा, भ्रष्टाचारमा प्रमाणित भयो। जस्तो दुर्गा प्रसादजीले एकचोटि आवाज उठाउनु भएको थियो, केपीजी कम्बोडियामा भएको पैसा तपाईँको होइन भन्दाखेरि उहाँले एनआरपी सिग्नेचर मिलेन। ल, त्यो पैसा राम भन्ने व्यक्तिको होइन भने दोस्रो व्यक्तिको कसो त त्यो प्रमाणित कानुन गर्नु पर्दैन? एमाले भित्रका साथीहरूले सोध्नु पर्दैन? त्यत्रो 26-27 अरब पैसा भने अलिअलि हो नेपालीको पसिना। केपीजी तपाईँको होइन भनेदेखि यो धन कसको त भनेर त्यो पार्टीमा कटार समाति एउटा सदस्य जन्मिएको थियो र त्यसले सदस्य ल्याएको त्यो पार्टीलाई आहा भनेर त्यो पार्टी त कस्तो रहेछ भने केपीले भित्त पार्यो भने उनका कार्यकर्ता के भन्ने भयो भने होइन हजुर उहाँले त घ्याउ गरे, उहाँले पार्यो होइन भने कार्यकर्ता भएपछि देश विकास हुन्छ। हामीले खोजेको यही हो, हामीले त्यसै अगाएका हौँ। आज हाम्रो सुरक्षाकर्मी दाजुभाइहरू यहाँ हुनुहुन्छ, मैले तपाईँहरूलाई उचालेर पछार्न खोजेको होइन। हामीले सुरक्षाकर्मी दाजुभाइ भनेका जम्मै यी भ्रष्टाचारीको घरमा ड्युटी बस्न, यिनले भनेका काम मान्न, यिनलाई गोडाफाट सतर्क गरेर यिनले स्यालुट मात्रै हान्न हामी जन्ने हो। तपाईँहरू त्यतिको लागि मात्रै हो, तपाईँहरूको भविष्य खोइ अब 2-4 वर्षमा हेर्दै जानुहोस्, नेपाल प्रहरीमा भर्ना हुने मान्छे पनि हुँदैन, नेपाल आर्मीमा पनि भर्ना हुने मान्छे पनि हुँदैन। यस्तो अवस्था क्रिएट गरेका नेताहरूलाई फाँसीमा लगेर झुन्डाउने बेला भइसकेको छ दाजुभाइ तथा दिदीबहिनीहरू। यो कुरा हामीले बुझेनौँ भने हाम्रा सन्तति सबै गरिब दुखी भएर जान्छन्, हाम्रो खेतीपाती पनि सिद्धिन्छ अनि हामी डेरावासी हुने दिन आइसकेको छ। यो कुरा विचार गरिदिनु होला। हामी यसैको लागि मात्रै आएको, हामी व्यक्ति विशेष कसैलाई गाली गरेनौँ, कसैलाई जिन्दाबाद मुर्दाबाद भन्न आएको होइन। हामीले त जिन्दाबाद र मुर्दाबाद त यही दलहरूले गराइदिइहाल्यो। एउटाले चुनाव जित्छ, 4 दिनसम्म गाउँमा यामा खुस, ए काले पार्टी जिन्दाबाद, भाले पार्टी जिन्दाबाद, अर्को पार्टी मुर्दाबाद, ए हामी यही जिन्दाबाद र मुर्दाबाद मात्रै गरौँला भोटाले। अब हेर्नुहोस्, मिसन 84को चुनाव भयो भने यो भिडियो सिडियो रेकर्ड गरिरहनु होला। यही तरिकाले आयो भने नि नेतालाई गाउँमा इन्ट्री नै गर्नु दिँदैन, बिजुलीको खम्बा बाँधेर गरै जानु पर्ने हो कि त्यसलाई सार्वजनिक रूपमा कालो मोसो गरेर घुमाउनु पर्ने हो, त्यो काम मात्रै गर्छौँ। मिसन 84मा चुनाव हुन्छ भनेर कल्पनै नगर्नुहोस्, कल्पनै नगर्नुहोस्। कसैलाई चुनाव गर्नुपर्ने हामीले नेपाली जनतालाई उन्मुक्ति पाउँछन् कि भनेर पो हामीले त्यत्रो राज्यको ढुकुटी सिद्ध्याएर चुनाव गराएको त। यी भ्रष्टाचारीहरूले फर्स्ट सेकेन्ड थर्ड छुट्याउन चुनाव गराएको हो कि? ए भगवान्, यो कुरा बुझ्नु जरुरी छ। अब मैले कति बोलाउँ, हेर्नुहोस्, म पनि 60 वर्ष आउन लागिसकेँ। हजुर, हामी गुनार घुसेर हजुरहरूको छेउमा आएको होइन, हामी हजुरहरूलाई उचालेर यो के के नै गरेको कुरा बुझेर आएको होइन। हामीलाई पनि बाँच्न गाह्रो भइसक्यो, हामीलाई पनि हात मुख जोड्ने अवस्था छैन, आम्दानी केही छैन, इलम जेमा हात हाल्यो केही भाँसिएर जान्छ, जुन काम गर्यो त्यही काममा घाटा। ए बाबा, नेपालमा यो चाहिँ काम गर्यो भने नेपालीहरूको दुई चार पैसा आय आर्जन हुन्छ भन्ने तपाईँहरूले देखाइदिनुहोस् त। म त्यही बाटो अहिलेदेखि जान्छु, अहिले जान्छु, म कोदाली खन्नु पऱ्यो भने खन्छु, टोइलेट सोर्नु पऱ्यो भने सोर्छु, म बुढो मान्छे भए पनि। तर नेपाली जनताले गर्ने इलम छ त यहाँ सबै विदेशीले हस्तक्षेप गरिसके। नेपालको धान जति दुई चारवटा मारेले जम्मै खाइसके। त्यो दुर्गा प्रसाईले त्यसै बौलाएर भने होइन रहेछ हजुर, अहिले मैले थाहा पाएँ क्या। ओहो, भक्तपुरमा आयो भने तपाईँहरूको घर त भक्तपुर जिल्लामा कमसेकम 10-15% त मारेको भइसक्यो भन्नुहुन्छ, के भने होला भन्ठान्थे। अहिले सहकारी बैंक यिनीहरू सबै मारेका रहेछन्। लघु वित्तदेखि माथितिर इन्सुरेन्स यिनीहरूकै। अनि हामी नेपाल 3-4-5 जनाले पैसा क्र्याक खेती बित्तिकै हाम्रो बकालीमा त के पनि छैन हजुर, हामी त एकैचोटि टाट। यो अवस्था बनाउन केही ठुला दल होइन। अब यिनलाई माला लाएर यिनका स्वागत गरेर यिनका जिन्दाबाद र मुर्दाबाद गर्ने हो कि यिनलाई खङ्गारेर यो प्रदेश खङ्गा गरेर नेपाली जनताले थेक्न सक्दैन। प्रदेश थेक्ने, सङ्घीयता थेक्ने भनेको चाइना र इन्डियाले हो। उनीहरूको विशाल ठुलो क्षेत्रफल छ, उनीहरूले सङ्घीयता बिना बाँच्न सक्दैन। हाम्रो कचौरा जत्रो देश, जुन देशले भिक्षा मागेर खान्छ त्यही देशलाई सङ्घीयता, सङ्घीयताको नाममा हामी यिनका झोले झाम्टे पालामा जन्मे हो होइन नि। त्यसैका खातिर हामी कोर्ट सभा गर्दै आएको हो। अब यहाँ बोल्दै जाने क्रममा केही शब्दहरू गलत भएको भए तमाम यहाँ वरिपरि बस्ने सम्पूर्ण काका काकीहरू दाजुभाइहरूसित माफ माग्दै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।